मानिसले कति वर्षको उमेरसम्म गरिएको पापहरू लाग्दैन अथवा छुटकारा हुन्छ त्यसलाई, हैन? त्यो भन्नेवाला छु। कसै कसैको मनमा यस्तो पनि प्रश्न हुन्छ कि जस्तै हामी सानोमा अब हुँदाखेरि, अब 2-3 वर्षको हुँदाखेरि अब पाप त गऱ्यौँ होला, हैन? कसैले मार्यौँ होला, सानो कमिलालाई भए पनि, कसैले किराहरूलाई मार्यौँ होला, अब त्यो पनि भोग्नुपर्छ कि भन्ने कसैको प्रश्न पनि हुन्छ नि, हो कि नै? अब म यो प्रश्नसँग थोरै व्याख्या गर्न चाहन्छु, हैन? यो के अरे त्यो मानिस भइसकेपछि, मानिसको जन्म लिइसकेपछि त अब थुप्रै पापहरू गर्नुपर्छ, हैन? मानिसले नगर्न चाहे पनि ऊ कसरी कसरी पाप भइहाल्छ क्या, हैन? अन्जानमा पनि पाप हुन्छ। कसरी हुन्छ भने चाहिँ अब हामी हिँड्दै गर्दा बाटोमा कमिला हुनसक्छ, किरा हुनसक्छ, त्यो कुल्चिएर मर्छ नि, हाम्रै कारणले बिचराको कति ज्यान गयो कि नै? हाम्रै ज्यानलाई मार्दाखेरि हामीलाई कति दुख्छ, हो कि नै? हामीले कुल्चेपछि त्यसलाई कति दुख्यो होला बिचरो। एउटा कमिलाको पछाडि यस्तो घोच्नुहोस्, हैन हजुर, थोरै पछाडि त्यो भाग्छ के? किन थाहा छ? किनभने उसलाई आफ्नो ज्यानको माया छ नि त, हो। त्यसैले आफ्नो ज्यानको सबैलाई माया हुन्छ क्या। त्यसैले आज म एउटा कुरा भन्न गइरहेको छु, अरूको हत्या गर्नु हुँदैन क्या। त्यसैले कति वर्षसम्म गरिएको पाप लाग्दैन त? के भनेको छ? एउटा गुरुबाट सुनेको मैले नि, जब मानिस 14 वर्षसम्म हुन्छ नि, जन्मेको दिनबाट 14 वर्षसम्मको पाप लाग्दैन भनिएको छ क्या। किन लाग्दैन भनेपछि किनभने त्यो उमेरमा अब सानो बाल्यकाल, बाल्यावस्था हो नि त। बाल्यावस्थामा किनभने त्यहाँ सबै, किनभने त्यहाँ कुनै जानकारी पनि नभएका कारण र अनि त्यो आफू बुझ्न नसक्ने पनि हुन्छ के त्यो उमेर भनेको बुझ्न नसक्ने के, के कुरा सही हो के कुरा गलत हो भनेर छुट्याउन नसक्ने उमेर हुन्छ कि त्यो, हैन? सानो उमेरमा त अब के राम्रो के नराम्रो, हैन? त्यतिखेर सपना पनि, भविष्यको सपना पनि छुट्टै हुन्छ क्या। म भविष्यमा गएर त यस्तो बन्नेछु भन्ने छुट्टै हुन्छ। जब मानिसले, भगवान्ले भन्नुभएको छ कि हैन, जब मानिस सानोबाट, हैन, के अरे त्यो शिशु अवस्थाबाट युवा अवस्थामा आउँछ, किशोर अवस्थामा आउँछ, किशोर अवस्थाबाट वृद्ध अवस्थामा जान्छ, यो अवस्था परिवर्तन भयो कि नै? हामीले अब पहिलाको शरीर पाउँछौँ त, हाम्रो पहिलाको शरीर कस्तो थियो? अचम्मै थियो, अनुहार पनि अचम्म थियो, अहिले अचम्म भयो अनुहार, हैन? परिवर्तन भइरहेछ के, हैन? त्यसैले पनि हाम्रो सोच पनि परिवर्तन हुन्छ के। जबसम्म मानिस 14 वर्षको हुँदैन नि, त्योभन्दा अगाडिको सोचहरू अर्कै हुँदो रहेछ क्या। किनभने बचपनमा सोचहरू र आफूले प्राप्त गर्न चाहेका कुराहरू अर्कै हुन्छन् कि, अचम्मका हुन्छन्, अथवा कल्पना मात्र हो, त्यो त परिकल्पना मात्र हो। त्यसैले 14 वर्षभन्दा पछाडि गरिएको पापहरू एक एक गरेर हिसाब हुन्छ क्या। जब मानिसको 14 वर्षभन्दा पछि कट्छ नि, 14 वर्ष कटिसकेको हुन्छ नि, त्यसपछि गरिएको पाप एक एक गरी हिसाब हुन्छ क्या, एक एक गरी, एउटा पाप पनि छुट्दैन क्या। यो संसारमा कस्तो छ भने चाहिँ, यो संसारमा त अब कसैले चोरी गर्यो भने चाहिँ त्यो काहीँ बसेर छुट्ला, भगवान्को नियमबाट त कोही छुट्न सक्दैन नि त, सबै मर्ने हो नि त, सधैँभर बाँच्ने कोही छ? मरिसकेपछि त सबै पाप भोग्नुपर्छ। यमदूतहरूले तिनीहरूलाई अब त्यही हुन्छ तिनीहरूको व्यवस्था, हैन? एक एक गरी हिसाब हुन्छ भगवान्को राज्यमा, हैन? त्यस्तो हुन्छ। त्यसैले कसैले मारकाट गर्ने नगर्नुहोस् के। हामीले यदि भोग्नुपर्छ भने किन अरूले मार्ने, हैन? त्यो हो के कुरो। किनभने यो संसारमा अब सम्झाएर कसैलाई नै काम छैन, हैन? कुरा पनि सुन्दैनन्, यो संसारमा त्यस्तै हो। त्यसैले 14 वर्षभन्दा पछि चाहिँ हजुर एकदम सावधानी हुनु होला कि, किनभने सबै पापहरू जोडिँदा रहेछन् कि, अथवा माफी पनि हुन्न त्यो गरेको पापहरू। सबै हजुरले पुरै आफ्नो ज्यानै समर्पण गरेर भगवान्को सेवामा हुनुहुन्छ, पुरै के आफ्नो घर परिवार त्यागेर अथवा सबै त्यागेर हजुर छुट्टै धुनमा जङ्गल गएर तपस्या गरिरहनु भयो, त्यो अवस्थामा हजुरले पाप गर्नुभयो भनेपछि कुनै अन्जानमा त बल्ल भगवान्ले क्षमा गर्नुहुन्छ। हामी अनि भगवान्सँग समर्पणै छैनौँ, जब हामी गल्ती गर्छौँ नि त्यतिखेर एकछिन मलाई माफ गरिदिनुहोस् भनेर कहाँ माफ पाइन्छ? सबै कुरामा माफी माग्ने भए त के हुन्थ्यो, संसारै अर्को हुन्थ्यो नि त, हैन? अब मानिसलाई गल्तीको सजाय पनि दिनुपर्छ के, किनभने जब मानिसले गल्तीको सजाय भोग्छ नि तब मात्र त्यस गल्तीलाई कहिले पनि दोहोऱ्याउँदैन क्या। यदि व्यक्तिले सधैँ माफी गरिदिने व्यक्तिलाई जब मानिस सधैँ सबै अरूको गल्तीको सबै माफी गरिदिन्छ नि, त्यो मानिस झन् बिग्रिँदै जान्छ क्या, त्यो कर्महरू धेरै गर्छ त्यसले।
त्यसले जब सजाय दिन्छ नि त्यसपछि त्यो पछुताउँछ के, किनभने सजाय त बडा आफ्नो शरीरलाई दुख्छ होइन। सजाय दिएपछि जब एउटा चोर व्यक्तिलाई होइन, उदाहरण दिउँ, चोर व्यक्तिले यदि त्यसले धन सम्पत्ति चोर्यो भने अब त्यसलाई जेल लिएर माइमरी धेरै तिनीहरूलाई पिटे के पुलिसहरूले भनेपछि त्यो अब फेरि चोर्न चाहन्न के, किनभने चाहिँ त्यो अब फेरि त्यस्तो पिटाइ पाउनु छैन नि त, बरु त्यस्तो पिटाइ खानुभन्दा बरु नचोरेर बस्दिन्छ कि त्यो हो। किनभने त्योभन्दा अगाडि त्यसले त्यस्तो पिटाइ खाएको थिएन के, सजाय पायो त्यो सुध्रियो कि हो। भगवान्को यो सबैले भगवान्लाई माया गर्नुहुन्छ कि, सबैको उद्धार गर्नका लागि यस्तो व्यवस्था गर्नुभएको हो कि। ऊ शुद्ध पनि हुन्छ नरक गएपछि है त। हरे कृष्ण। सबैले सबै कुराहरू हिसाब किताब हुन्छ भने पाप नगरेकै राम्रो है त। हरि बोल।